काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथली स्थित भूकम्पले क्षतिग्रस्त राम मन्दिरको पुनर्निर्माणका लागि वडा कार्यालय र हिमानी ट्रस्ट बीच बुधबार सम्झौता भएको छ। राम मन्दिर पुनर्निर्माणका लागि हिमानी ट्रस्टले वडा नम्बर 11लाई 10 लाख रुपियाँ सहयोग गर्ने गरी सम्झौता भएको हो। मन्दिर पुनर्निर्माण सम्झौता कार्यक्रममा पूर्व युवराज्ञी एवं हिमानी ट्रस्टकी अध्यक्ष हिमानी शाहले मन्दिर पुरानै स्वरूपमा जति सक्दो चाँडो निर्माण सम्पन्न गर्न आग्रह गर्नुभयो। सम्झौता पत्रमा हस्ताक्षर गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले मन्दिर निर्माण जस्तो पवित्र कार्यमा ट्रस्टसँग सहकार्य गर्दा सकारात्मक सन्देश जाने बताउनुभयो।
जब मन्दिर भत्किरहँदाखेरि हामी त्यो भूकम्पको सबै चाहिँ त्यहाँ गर्न जाँदाखेरि अब यो कसरी बन्छ भन्ने कुरा रहिरहेको छ। यसले गर्दाखेरि अब आफू सामाजिक एउटा प्राणी भएको नाताले बनाउनु छ भन्दाखेरि सबैले गर्दाखेरि अहिले दुईवटा तिनवटा मन्दिर चाहिँ बनिरहेछ। कुनै पनि मन्दिर बनाउँदाखेरि अब हामीले कसलाई सहयोग माग्ने, कसलाई चाहिँ के वडाले गर्नु पर्यो, किनभने असली सहयोग माग्ने भन्दाखेरि खोज्दै जाँदाखेरि अब दिमागमा के आयो भनेदेखि यो एउटा काम चाहिँ हिमानी ट्रस्टले गर्न दिनुहुन्छ कि भन्ने मेरो मनमा आयो। अनि त्यसपछि उहाँसँग सल्लाह गरेर अनि यो विचार आयो।
200 वर्ष पुरानो राम मन्दिर 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। सो मन्दिर पुनर्निर्माण कार्यमा वडा कार्यालयले सक्रियता देखाएको भए तापनि हालसम्म पुनर्निर्माण हुन सकेको छैन। 6 महिनाभित्रै पुरानै स्वरूपमा राम मन्दिर निर्माण गरिने सम्झौता पत्रमा उल्लेख गरिएको छ।